आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता सांसद डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब,
हजुर ऋषिजी, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। कर्णाली प्रदेशबाट, म कर्णाली प्रदेशको राजधानी यतिखेर सुर्खेतमा छु र सुर्खेतबाट आजको नेपाली बहस सञ्चालन गरिराखेको छु।
ओहो ऋषिजी, एकदम धन्यवाद।
म कर्णालीको विकासको बारेमा, कर्णालीमा किन समस्या छ, कर्णालीका जनताहरू किन समस्यामा छन् र कर्णालीमा चाहिँ किन विकास हुन सकेन भन्ने एउटा अभियानमा छु र एउटा अभियान त सुरु भएको छ। अब यसले पूर्णता पाउनुको लागि त समय लाग्छ, तर पनि अब कर्णालीको समग्र विकासमा मेरो अहिले चाहिँ बहस केन्द्रित भएको छ। डाक्टर चन्द्र भण्डारी,
ऋषिजी, नेपालमा सबैभन्दा धेरै प्राकृतिक स्रोत र साधन भएको क्षेत्र, प्राकृतिक रूपले पनि सुन्दर क्षेत्र, जलस्रोत र जडीबुटीले पनि अत्यन्त सम्पन्न क्षेत्र, सधैँ गरिबी र अभावमा छ। त्यो क्षेत्रमा तपाईँ जानुभएको छ र त्यसलाई सचेतन गराउने, त्यहाँका जनतालाई आवश्यकता के छ, सरकारको दायित्व के हो र हामीले त्यहाँको क्षेत्रका जनताहरूलाई सम्पन्नताका निम्ति दिने के हो भन्ने कुरा जुन छलफल गराउँदै हुनुहुन्छ ऋषिजी, यो अत्यन्त उपलब्धिमूलक बनोस् र जनताले प्राप्त गरून् भन्ने मेरो धारणा छ ऋषिजी।
अब राष्ट्रिय राजनीतिकै कुरा गरौँ। काङ्ग्रेस एमाले गठबन्धनको विरुद्ध विपक्षी गठबन्धन एक भएर सडकमा समेत आउने घोषणा हिजो प्रचण्डले गर्नुभएको छ। अब केपी शर्मा ओलीले सरकारमा बस्ने नैतिकता गुमाइसके भनेर हिजो प्रचण्डले घोषणा गर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
ऋषिजी, पहिला म यो कर्णाली र सुदूरपश्चिमको कुरा गर्न चाहन्थेँ, तथापि मलाई यो कुरा त हजुरले सोधेपछि, म यो कुरा गरेपछि यो कुरा अर्को कुरातिर म जान चाहन्छु। ऋषिजी, हामीले 34 वर्ष भयो नेपालमा बहुदलीय व्यवस्था लिएको, त्यसमध्ये 12 वर्ष हाम्रो द्वन्द्वमा मुलुक गयो। हामीले मुलुकमा केही भएन त भन्न खोजेको छैन। खानेपानी भए, सडक भए, विद्यालय भए, विश्वविद्यालयहरू भए, सञ्चार माध्यम भए, हरेकका हात हातमा मोबाइल र रेडियोहरू पुगे, एफएमहरू खुले, टेलिभिजनहरू खुले, नखुलेको होइन। तर अहिलेको समयको प्रतिस्पर्धा अनुसार त्यसलाई कति गुणात्मक भयो वा ग्लोबल भिलेजमा यो भूमण्डलीकरणको विश्वको सामान्य नेपाल कहाँनिर पुग्यो भन्ने कुराकोबाट हामीले सुरु गर्दाखेरि नेपालमा युवाविहीन युवाहरू आफ्नो देशमा बस्न नसक्ने भए। अब प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजी निरन्तर अहिले देशको प्रधानमन्त्री बन्दै आउनुभएको छ, बनिरहनु भएको छ। कहिले कङ्ग्रेस र माओवादी मिलेर सरकार बनेको छ, कहिले एमाले र माओवादी मिलेर बनेको छ भन्नाले केपी ओलीजी र प्रचण्डजी मिलेर बन्नुभएको छ, कहिले शेरबहादुर र केपी ओली मिलेर बन्नुभएको छ। सत्तामा नहुने बित्तिकै हामी आन्दोलन गर्छौँ, सडकमा जान्छौँ भन्ने यो गलत कुरा हो। हामीले भन्नुपर्ने मुलुकको विकासका निम्ति, मुलुकको समृद्धिका निम्ति आवश्यकता के भयो र हामीले के गर्ने हो? हाम्रा 34 वर्षमा कमी कमजोरी के पनि भयो? किन यो मुलुक माफियाको हातमा पुग्यो? किन मुलुक बिचौलियाको हातमा पुग्यो? किन जनता गरिब भए? किन युवाहरू बस्न नसक्ने भए? सबैभन्दा प्राकृतिक स्रोत र साधनले सम्पन्न सुदूरपश्चिमलाई वा कर्णालीलाई हामीले कसरी सम्पन्न गराउने, कसरी सीमान्तकृत वर्गलाई सम्पन्न बनाउने भन्ने ध्यान दिएर यो जो गलत जुन कुरा भइरहेको छ, यो 21औं शताब्दीमा सुहाउँदो नसुहाउँदो कुरा मलाई भइरहेको छ भन्ने मलाई लाग्छ।
होइन, विपक्षी गठबन्धनले घोषणा गरिसके नि अब सरकार ढाल्ने, सरकारको औचित्य छैन। म कर्णालीको कुरा, सुदूरपश्चिमको कुरा तपाईँसँग केही समयपछि गरौँला, यहाँको विकासमा राज्य कहाँ चुक्यो भन्ने बारेमा। तर विपक्षी गठबन्धन किन सरकार विरुद्ध यसरी खन्ने त, कारण के त?
अब आदरणीय प्रचण्डजीले बुझ्नुपर्ने पनि कुरा के छ भन्नुहुन्छ भने, विगतमा उहाँकै नेतृत्वमा नेपालमा सशस्त्र द्वन्द्व भयो, त्यसको समाधान हामीले नयाँ संविधान बनाएर गरेका हौँ। समानुपातिक, समावेशी, सङ्घीय, विकेन्द्रीकरण, सिंहदरबारको अधिकार गाउँमा पुर्याउने, सबै धर्म संस्कृति जात प्रतिनिधित्व सदनमा ल्याउने भनेर हामीले गरेका हौँ। तर हामीले गरेको कुरा कति उपयुक्त भयो, कति त्यसले कति प्रतिफल दियो, हामीले बनेका राज्यका संरचनाहरूमा के सीमान्तकृत वर्गहरूको प्रतिनिधित्व भयो त? हामीले गरेको संरचनाले के नेपाली जनताले सम्पन्नता प्राप्त गरे त? के हामीले गरेको संविधान समाजवाद उन्मुख भयो त? के हामीले बनाएको संविधानले प्राकृतिक स्रोत र साधनमाथि जनताको अधिपत्य भयो त? यी कुरामा हामीले छलफल गर्ने कुरा हो। यसलाई सुधार्नका निम्ति विकासको आन्दोलन लिएर जान पर्ने हो। केपी ओलीले यो विकास गर्न सक्नु भएन, म गर्छु, शेरबहादुरजीले गर्न सक्नु भएन, म गर्छु, प्रचण्डजीले गर्न सक्नु भएन, मैले यो गर्छु भनेर जाने हो भने पो मुलुक बन्छ। जहिलेसुकै आन्दोलन भनेको छ, जहिलेसुकै नचाहिने भाषण गरेको छ, जहिलेसुकै लाभा भाषण गरेको छ। जनताको आवश्यकता के हो भन्ने कुरामा पहिचान नगरिकन भन्ने यो चाहिँ नि यो गलत बाटो हो, यो राम्रो बाटो होइन। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन भन्ने मलाई लाग्छ। तर अर्को पक्ष हामीले सदन बनाइसक्यौँ, झगडा गर्ने ठाउँ, विचार गर्ने ठाउँ, मन्थन गर्ने ठाउँ चाहिँ सदन हो। सदनमा गरेका कुराहरू जनताले सञ्चार माध्यमबाट सुन्न सक्छन् र त्यसअनुसार सञ्चार जनताले विवेक पुर्याउँछन्। अब अहिले आएर फेरि सडकमा ढुङ्गा हान, अहिले आएर फेरि सडकमा चक्काजाम, अहिले आएर सडकमा फेरि गाली गलौज, यसले कुन संस्कार दिन्छ? 21औं शताब्दीका बाँदर भन्छ नेपालीहरूलाई, नेतृत्वलाई। त्यसकारण यो बाटो गलत हो। सदनमा आउने, सदन खुलाउने, सदनमा राम्रा कुराको बहस गर्ने, यो तरिकाले जानुपर्छ। जसको जुन कुरा हामीले संविधान मार्फत गरेका छौँ भन्ने मलाई लाग्छ।
होइन, विपक्षको गठबन्धनको भनाइ के छ भने काङ्ग्रेस एमाले सरकार संसदप्रति अनुदार बन्यो, संसदको अधिवेशन बोलाउन चाहेन, जनताको समस्या समाधान गर्न चाहेन। किन भन्नुहोस् त, के कारणले अध्यादेशको शासन गर्न खोज्यो, अध्यादेश ल्यायो? अध्यादेशमा धेरै किसिमका विमतिहरू छन्, धेरै कुराहरू बाहिर आएका छन्। जस्तो अब भूमि सम्बन्धी अध्यादेशले जग्गाको हदबन्दी हटाएको छ, त्यसले गर्दाखेरि त माफियाहरूलाई, भूमाफियाहरूलाई फाइदा भयो नि त। फेरि डाक्टर चन्द्र भण्डारी,
ऋषिजी, तपाईँले भनेको यो कुरा एकदम राम्रो सही कुरा हो। सब सदन सदा सधैँ अध्यादेश ल्याउनु भनेको गलत हो। सदन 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 सदा सदा सधैँ अध्यादेश ल्याउनु भनेको संविधानमाथिको अविश्वास हो, संसदीय व्यवस्थामाथिको अविश्वास हो, आफ्नै संसदमाथिको अविश्वास हो। त्यस कारणले यो अध्यादेशबाट ल्याउनु हुँदैन। अध्यादेशबाट ल्याउनु भनेको हुकुम हो, हुकुम प्रमाणित हो। हामीले जब एउटा व्यक्तिबाट शासन सञ्चालित भयो, एकदलीय प्रणालीबाट शासन व्यवस्था सञ्चालित भयो भन्दा राजाको अधिकार सिंहदरबारलाई ल्यायो, सिंहदरबारको अधिकारलाई हामीले गाउँ पुर्यायो भने र हामीले मुलुक सञ्चालनका निम्ति जनप्रतिनिधिहरू बनाइसकेपछि अध्यादेशबाट ल्याउन खोज्नु, सदन सञ्चालन नगर्नु अत्यन्त अप्रजातान्त्रिक कुरा हो भने पनि अर्कोतिर यही गर्ने हो भने संसद मृत छ भन्न पर्यो, सांसदहरू कृतज्ञ छन् भन्ने घोषणा गर्नु पर्यो नि। त्यस कारणले त यो अत्यन्त गलत कुरा हो। यो कुरामा म सहमत छु ऋषिजी, तपाईँले भनेको कुरामा।
होइन, अध्यादेश आयो, अध्यादेशको शासन सुरु भयो, राष्ट्रपतिले पनि अध्यादेश प्लावनीकरण गरिदिनु भयो होइन। अध्यादेश ल्याइसकेपछि काङ्ग्रेस एमाले गठबन्धनले संसद बोलाउनको लागि ध्यानै दिएन नि त। किन सरकार संसदसँग भागिराखेको छ त, डराएको छ त?
मैले भन्छु, केपी ओलीजीको पहिचान के हो, शेरबहादुरजीको पहिचान के हो, प्रचण्डजीको पहिचान के हो भन्दा केपी ओलीजी र शेरबहादुरजी यो संसदीय व्यवस्थाका निम्ति 15 वर्ष जेल बस्नुभयो, यही विधि र यही प्रक्रियाका निम्ति। प्रचण्डजीले 12 वर्ष हतियार उठाउनु यही विधि र प्रक्रियाको निम्ति। यसका निम्ति सहमति भयो भने यही विधि र प्रक्रियालाई मिच्ने अधिकार कसैलाई पनि छैन, हामी पछाडि फर्किने अधिकार कसैलाई पनि छैन। यो अत्यन्तै गलत हो, यो कुरा गर्न हुँदैन। कुनै साथीहरूले भन्नुहुन्छ यो सहमतिबाट आएको भने सहमति गरेर विधि र प्रक्रिया मिल्न मिल्दैन। यो कुरै यसमा कुनै पनि दुई मत छैन। सदन ऋषिजी, सदन हाम्रो बाधे बाजे जायते तत्त्व हुँदा समस्याको समाधान पनि पार्लियामेन्ट संसदबाट खोज्नुपर्छ, निकास पनि संसदबाट गर्नुपर्छ, विधिले शासन पनि संसदबाटै बनाउनुपर्छ र कानुन पनि संसदबाट बनाउनुपर्छ। योभन्दा अर्को विकल्प छैन।
त्यसो भए अध्यादेश ल्याएर सरकारले गलत काम गर्यो।
अहिले हामीले के गर्न पर्थ्यो भने, अहिले तपाईँले भूमि सुधार ऐन लिएर आयो जग्गा भन्नु नि, यो गलत। हामीले अब एउटा एउटा जेनेरेसनले, हाम्रो जेनेरेसनले के गर्नुपर्छ भने कि अहिले नेपालको सम्पूर्ण जग्गा जमिनहरू सत्तामा आएको बेलामा बाँध्ने, चाहे ट्रस्टको जग्गा होस् चाहे नेपाली जनताको जग्गा, यसलाई हामीले कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ। र फिर्ता गरिसकेपछि जसले दियो उसबाट क्षतिपूर्ति बेहोराउनुपर्छ र राज्यको सम्पत्ति लुट्नेलाई यदि न्यायालयले पनि यसलाई लुट्ने कुरालाई जिताइदियो भने पनि हामीले पनि त्यहाँ ठेया लाउने यो आत्मबलका साथ हामीले भन्नुपर्छ। ऋषिजी, हामी सनातनीहरू, राम युवा थिए र नचाहिने काम गर्ने रावणको हत्या गरे, कृष्ण युवा थिए, नचाहिने काम गर्ने कंसको अन्त गरे, भगीरथीले हामीहरूलाई खानाको निम्ति पानी ल्याइदिए, अलेक्जेन्डर ग्रेटले युवा अवस्थामा संसारको राज्य गर्नलाई हिँडे, पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा यो मुलुक बनाए, किन हाम्रा लागि बनाए? त्यस कारण हाम्रा देशका युवाहरूले आफूले आफ्नो यो विधि प्रक्रियाको विरुद्धमा अगाडि बढ्नुपर्छ र मुलुकलाई अगाडि बढाउनुपर्छ र मुलुक विकास र समृद्धिको निम्ति जानुपर्छ। हिजोका जसले गलत गरे, जसरी बिचौलिया भएर मुलुक बिगारेका छन्, त्यसलाई हामीले कुनै कुनै हालतमा सच्याउनुपर्छ र हामीले पनिस गर्नुपर्छ। गलत तपाईँलाई नजिर बसालेर अध्यादेश ल्याएर कसैले आज देशभरि जो अब फेरि जग्गा लिने भए, सरकारी जग्गाको हिनामिनी गर्ने भयो भने त जसको पालामा जो हुन्छ त्यसलाई हामीले कुनै पनि हालतमा फिर्ता गर्नुपर्छ। आज ट्रस्टको जग्गा, राजा रानीको जग्गाहरू पूर्व राजा ट्रस्टमा ल्याउने र नचाहिने माफियाहरूलाई दिने, नेपालको जग्गाहरू नचाहिने माफियाहरूलाई दिने जो भएको छ तिनीहरू कारवाहीका भागीदार हुन्छन्। ऋषिजी, यसमा हामीले छुन्न हुँदैन, यो कुरामा हामी लाग्नुपर्छ।
होइन, मेरो प्रश्न कहाँ गएर भन्दाखेरि डाक्टर चन्द्र भण्डारी, ठिक छ, संसदको अधिवेशन प्रधानमन्त्रीले तत्काल बोलाउनुपर्छ भन्ने दबाबमा हुनुहुन्छ उहाँले। अब अझै पनि म 20 दिनभित्र बोलाउँछु भन्नुभयो, किन तत्काल संसदीय अधिवेशन बोलाउन सरकार चाहँदैन? किनभने काङ्ग्रेस सरकारमा छ नि त, लोकतन्त्रको दुवाई दिनुहुन्छ नि त तपाईँहरू, किन संसदीय व्यवस्थामाथि प्रहार गरिरहनु भएको छ सत्तामा बसेर?
यो चाहिँ नि सत्ताका निम्ति, कुर्सीका निम्ति हामीले जुन जवानी दियौँ, हामीले जुन जेल बस्यौँ, यो कुरालाई हामी कम्प्रोमाइज गर्दैनौँ। भले कुनै नेताको कुनै स्वार्थ होला, केही होला, यो बाटोमा शेरबहादुरजी पनि लाग्नु हुँदैन, यो बाटोमा केपी ओलीजी पनि लाग्नु हुँदैन, फेरि सडक जाम र चक्का जाममा प्रचण्डजी पनि राख्नु हुँदैन। हामी मिलेर संविधान बनाएका हौँ, यो बाटोमा हामी लाग्नु
होइन, लाग्नु हुँदैन, तर तपाईँको कुरा सुन्दैन नि त काङ्ग्रेस एमाले नेतृत्वले, प्रधानमन्त्रीले पनि सुन्नुहुन्न, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि सुन्नुहुन्न।
गलत भइरहन्छ।
अहिले त केपी शर्मा ओलीको रक्षा कवच बन्नु भएको छ उहाँले भन्नुभएको छ अध्यादेशको विरोध नगर्नु।
यो हाम्रा कुरा ऋषिजी, हाम्रा कुरा
अध्यादेश सरकारले छ नि ल्यायो, त्यसमा सहमति छ काङ्ग्रेसको भन्नुभएको छ, बालुवाटारमा छ नि
यो नेपाली कङ्ग्रेस यति ठुलो गम्भीर,
त्यसरी छलफल भएको छ। खुङ्गलटारको कुरा गर्न चाहन्छु म, तपाईँलाई थाहा छ त्यहाँ पनि अर्को छलफल भएको छ विपक्ष गर्ने बुढानीलकण्ठमा त झन् पछिल्लो समय सरकारको बचाउमा शेरबहादुर देउवा जानुभएको छ।
मलाई एउटा कुरा थाहा छ कि केपी ओलीजी अध्यादेश ल्याउँदाखेरि नेपाली कङ्ग्रेसले विरोध गरेको, मलाई यो थाहा छ। अध्यादेशबाट मुलुक चल्दैन, चलाउनु हुँदैन भन्ने कुरा गरेको मलाई थाहा छ। त्यस कारण उहाँहरूले किन गर्नुभएछ भन्ने कुरा मलाई होइन, उहाँहरू कुन पहिचान के कारणले अहिले प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजी के कुन पहिचानले हुनुभयो भने विगतले भन्नुको कारणले हुनुभएको। विगतको पहिचानले गर्दा उहाँहरू पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्रीहरू बन्नुभएको छ, मन्त्रीहरू नियुक्ति गर्नुभएको छ। त्यसकारण जुन पहिचान उहाँहरूले बनाउनु, त्यो पहिचानभन्दा बाहिर गएर उहाँहरूले धोका दिनुहुन्न। उहाँहरूलाई कुन लोभले ढालिरहेको छ र उमेरले चिप्लाएको छ कि लोभले ढालेको छ, यो कुरा हामीले ख्याल गरेर त्यो पछाडिको जेनेरेसनले यसलाई अब यो गलत बाटोमा जान थालेको कुरालाई रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, कसले रोक्ने? काङ्ग्रेसमा पनि आज तपाईँहरू कमजोर हुनुहुन्छ। शेखर कोइराला समूहले केही गर्न सकेन, खालि भाषण मात्रै गर्छ, सरकारको आलोचना मात्रै गर्छ भन्ने छ नि त।
हामी आलोचना मात्रै गरेर हुँदैन, हामी कन्स्ट्रक्टिभ हुनुपर्छ। अब आलोचनाले मात्रै बन्न सक्दैन, तर तर्कका निम्ति तर्क गर्नुपर्छ, तर्कका निम्ति कुतर्क गर्न हुँदैन। सधैँ सरकार ढालिरहने र बनाइरहने पनि हाम्रो काम होइन। तसर्थ अहिलेको सवाल के भने अहिले मैले मत हालेको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। त्यस कारणले उहाँले गरेका कुराहरूमा मैले मत हालेर बनाएपछि र म एउटा विधि, उहाँको विधि र मेरो विधि एउटै भएको कारणले गर्दाखेरि त्यसमा भएका कमी कमजोरीहरूलाई आलोचना गर्नु, त्यसका कुराहरूलाई तर्क गर्नुलाई हामीले चाहिँ नि विरोधको रूपमा पनि लिनु हुँदैन। ऋषिजी, सल्लाहको रूपमा, सचेतनाको रूपमा पनि लिनुपर्छ। हामीले पहिलेकै कुराहरू गर्न पनि हुँदैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा अहिले तपाईँले सरकार ढाल्ने चलखेलमा लाग्नुहुन्न।
अहिले तपाईँलाई सधैँ मलाई तपाईँलाई ऋषिजी मैले एउटा कुरा भन्छु, जति बेला पनि भर्खर 6-7 महिना भएको छ सरकार बनेको, यसलाई सचेत बनाउने, यसलाई थ्रेट गर्ने, यसलाई धेरै चुनौतीहरू दिने, काम गर भन्ने हो त नि। अहिले भर्खर 6 महिनामा छ, फेरि सरकार ढाल्ने, 6 महिनामा अर्को सरकार बन्छ, फेरि अर्को बन्छ, यसले कुनै पनि मुलुकलाई फाइदा हुँदैन। अहिले त काम गराउने बेला हो, यो काम गर, यो काम गर भन्ने हो, सदनमा बस्ने हो, नयाँ कुरा ल्याउने हो, सरकारलाई काम गर्नलाई बाध्य बनाउने हो। मलाई ऋषिजी कसैले यो सरकार ढल्छ, फेरि मन्त्री भइन्छ, यो सरकार भइन्छ, प्रधानमन्त्री भइन्छ भने यसले मुलुकले विकास पाउँदैन। अब मुलुक युवाविहीन हुन थाल्यो, मुलुक तपाईँलाई वृद्धाश्रम जस्तो हुन थाल्यो। त्यसैले के देखाउनका निम्ति हामी गर्ने? त्यस कारण त अहिले त सदन खुलाउने, प्रचण्डजीले सदनमा कार्ययोजना राख्ने, संसदहरूले सदनमा कुरा गर्न राख्ने गर्ने, यो बाटो हामीले समय भने मुलुक बन्छ भन्ने लाग्छ। त्यहाँ जति बेला पनि सरकार ढाल्ने र बनाउने काम नभएको मानिस जस्तो बन्नु हुँदैन ऋषिजी।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस र एमाले गठबन्धन टुट्दैन, फुट्दैन।
अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार कामभन्दा संयन्त्रहरू बनाउने, आफ्नो आफ्नो जिल्लामा आफ्ना मान्छे राख्ने, आफूसित असहमत मान्छेहरूलाई कसरी कमजोर बनाउने, सबैभन्दा मेजर यो बाटोमा छ अहिले। अहिले सरकार विकास योजनाहरू छिटोभन्दा छिटो काम गर्नुपर्ने, बहुवर्षीय ठेक्काहरूमा विकास योजनामा लैजान पर्ने, बाटो बनाउन पर्ने, पुल बनाउन पर्ने, सिँचाइहरू बनाउन पर्ने, काम छिटो छिटो गर्न पर्ने, विश्वविद्यालयका राम्रा पाठ्यक्रमहरू बनाउन पर्ने, स्कुलहरू राम्रो बनाउन पर्ने, प्रत्येक ठाउँमा डाक्टरहरू पुर्याउन पर्ने, इन्जिनियरहरू पुर्याउन पर्ने हुन्छ नि। एउटा हिजोका कमी कमजोरी के रहे संविधान निर्माण गर्दा वा व्यवहारमा लागू गर्दा के गर्यो के गर्ने, त्यसलाई के रिफर्म गर्ने, त्यो रिफर्म गर्नका निम्ति कसरी योग्य मान्छेहरू छान्ने, कसरी योग्य मान्छे छानेर समाजमा पर्फर्मेन्स देखाउने र बाहिर जान थालेका युवाहरूलाई कसरी रोक्ने भन्ने चिन्तन भन्दा गलत चिन्तन भयो।
होइन, गलत चिन्तन भयो डाक्टर चन्द्र भण्डारी, तर अब नेतृत्वमा बस्नेहरू सच्चेनन् भने, सुध्रेनन् भने, उनीहरूको कार्यशैलीमा सुधार आएन भने काङ्ग्रेस केपी शर्मा ओलीलाई बोकेर हिँड्छ कि अर्को विकल्प खोज्छ?
अब अहिले भर्खरै इमोसनमा आएर विकल्पको खोजी गरेर अन्तिम सोल्युसनमा आउने, सधैँ सधैँ विकल्प, व्यक्तिको विकल्प खोजेर अब मुलुक बन्दैन। तसर्थ यसलाई हेरौँ न, केही समय हेर्ने भनेका छौँ भने हेरौँ, धेरै नआत्तिउँ, नगडबडाउँ भन्ने मलाई लाग्छ।
त्यसो भए सरकार ढाल्नु हुँदैन।
अहिले यो हिजो फेरि हिजो माओवादी र कङ्ग्रेस मिलेर सरकार बनाउने, माओवादीले एमालेलाई मिलेर बनाउने, फेरि यसले भएन हामी निकास दिन्छौँ भन्ने, त्यसपछि फेरि ठुला पार्टी मिलेर सरकार बनाउने, फेरि ढालिदियो भने यो व्यवस्था नै असफल भएको भन्ने हुन्छ। नेताहरू त नेपालमा असफलै देखिए। हिजो यत्रो लडेका नेताहरू जसको इतिहास सुन्दा मन छिरिङ्ग हुन्छ, आज यत्र नेताहरू लडेका नेताहरूले सत्ता सञ्चालन गरेर देशको यो अवस्था छ, सामाजिक अवस्था यस्तो छ, देश वृद्ध अवस्थामा छ, कुनै युवाहरू नेपालमा बस्दैनन्, जनसङ्ख्या अब घट्दो छ, अब जनसङ्ख्याको उत्पत्ति नहुने अवस्था छ। यो देख्दाखेरि यो नेताहरूको क्षमता देखेर फेरि यो मन छिरिङ्ग हुने यस्तो स्थिति भयो।
तर भ्रष्टाचार रोकिएन, सुशासनको प्रताप जनताले पाएनन्, डेलिभरी भएको छैन, जनता ठुलो समस्यामा छन्, यसको समाधान त गर्नु पर्ला नि त सरकारले।
ऋषिजी, मैले बारम्बार भने, हेर्नुहोस् ऋषिजी, एउटा कुरा तपाईँलाई भन्छु, मैले यो सहकारी 1 खरबभन्दा बढी भिनामिना हुँदा मैले भने कि न्यायिक आयोग गठन गरौँ। अधिकार सम्बन्ध न्यायिक आयोग गठन गरिसकेपछि यसले चाहिँ नि जो जसले 10 लाखभन्दा 15 लाखभन्दा 20 लाखभन्दा बढी जसले तपाईँलाई पैसा निकालेको छ यसलाई नियन्त्रण गरौँ, के कारणले निकाल्यो, किन दियो उसले। त्यसपछि 10 करोड 15 करोड पैसा राखेका मान्छेहरू छन्, ती पैसा कसरी राखे, किन राखे, यसको चाहिँ नि न्यायिक आयोगबाट छानबिन गरौँ त भन्दा कसैले मानेनन्। नमानिसकेपछि संसदीय समिति भनौँ, संसदीय समितिले यो दायरा भेटाउन सक्दैन थियो। अहिले नेपालका सबै वकिलहरू, कानुनविदहरू, पूर्व न्यायाधीशहरूले न्यायिक आयोग गठन गर्नुपर्छ भन्नुहुन्छ। यो कुरो त मैले भनेका हुँ नि। त्यसकारण हामी सुरुदेखि नै हाम्रो कमजोरी भयो र भयो एकातिर, अर्कोतिर करप्सनको त कुरै छोड्दैन, कुनै पनि सडक भन्नुहोस्, कुनै पनि सिँचाइ भन्नुहोस्, कुनै पनि खानेपानी भन्नुहोस्, कुनै पनि केही छैन। अहिले तपाईँले मेलम्चीको थाहा पाउनु हो नि, एकदम गलत पाइप लिएर आएर अब काठमाडौँ डुबाउन सक्छ भन्ने आइसक्यो। काठमाडौँको तपाईँलाई गलत पाइपहरू हालेको कारणले, कमजोर पाइपहरू हालेकोले गर्दा अरबौँ खर्च भइसक्यो, जनता काठमाडौँमा पानी आएको छैन, त्यो पाइप पनि कमजोर छ भन्ने आइसक्यो। त्यस कारण भ्रष्टहरूको मुलुक एकातिर भयो भने अर्कोतिर यो मुलुक बिचौलियाहरूको भयो ऋषिजी, जसको केही लिगल्ली केही दर्ता पनि छैन, उसैले हतियार किनेको छ, उसैले जग्गा बनाएको छ, उसैले सरकार परिवर्तन गरेको छ, उसैले संसद किनेको छ, उसैले चुनाव लड्नेलाई लगानी गरेको छ। एकातिर चाहिँ बिचौलियाहरूको मुलुक भयो। त्यस कारणले हामी अप्ठ्यारामा त छँदैछौँ ऋषिजी, यसमा त मेरो कुनै दुई मत छैन।
त्यसमा जान जाँदै कर्णालीको विकासमा, सुदूरपश्चिम प्रदेशको विकासमा राज्य संयन्त्रले गर्नुपर्ने काम के के हुन सक्छ, यहाँको जनताको समस्या समाधान गर्नुपर्छ। कर्णालीमा धेरै सम्भावना छ, जडीबुटीको कुरा गर्दाखेरि, कृषिको कुरा गर्दाखेरि, हाइड्रो पावरको कुरा गर्दाखेरि, पर्यटन क्षेत्रको कुरा गर्दाखेरि, तर सबैको ध्यान किन कर्णालीतिर केन्द्रित भएन? कर्णालीका जनताहरू जहिले पनि ठुलो समस्या मात्रै रहे नि।
कस्तो ऋषिजी, एकदम पहिलोचोटि तपाईँले जनता केन्द्रित, कर्णालीका जनता केन्द्रित कुरा उठाउनुभयो। हामीले के बुझ्नुपर्छ भने हाम्रो कर्णाली चिनको तिब्बत जस्तै हो, जल स्रोतले सम्पन्न, जडीबुटीले सम्पन्न, प्राकृतिक स्रोत र सारतले सम्पन्न, प्रकृतिले सुन्दर सम्पन्न। यो ठाउँका जनताहरूका र सुदूरपश्चिमका जनताहरूको किन यो अवस्था भयो त? उनीहरूको सुत्केरी हुँदा तपाईँले बिना कारण जीवन बिताउनु परेको छ, औषधि प्राप्त गरेको छैन, गरिबी छ, किन त? अब हामीले के गर्ने त? ऋषिजी, सबैभन्दा ठुलो कुरा यो, हामीले भाषण गऱ्यौँ, हामीले अब एउटा डिक्लेयर गर्नुपर्छ। डिक्लेरेसन के गर्नुपर्छ भने त्यहाँको कुनै पनि जलस्रोत निकाल्दाखेरि त्यहाँको जनताहरूले फ्री निःशुल्क 5 लाखको सेयर प्राप्त गर्नेछन् भन्ने कुरा सरकारले डिक्लेयर गर्न पर्यो। एक। दोस्रो, त्यहाँको जडीबुटी यार्सागुम्बा पाँचौले बेच्दाखेरि ट्याक्स लाग्ने छैन, जनताहरूले टिपेर लिएर आएर जनताले स्वतः बेच्न पाउनेछन् भन्ने दुईटा निर्णय गर्न पर्यो। तेस्रो निर्णय, यातायातमा हेलिकप्टर होस् जाँदाखेरि 50% सुविधा त्यहाँका जनताहरूले यातायातमा, चाहे प्लेनमा होस् चाहे तपाईँलाई यातायातमा सुविधा पाउनेछन् भन्नु पर्यो। त्यहाँका चढ्दा जनताहरूले चढ्ने गाडीमा ट्याक्स फ्री हुनेछ भन्नु पर्यो। त्यहाँका जनताहरूले औषधि गर्दा काठमाडौँमा आउँदा वा नेपालगञ्जमा त्यहाँका जनताहरू आउँदाखेरि फ्री ट्रिटमेन्ट हुनेछ भन्नु पर्यो। त्यहाँका जनताहरू बच्चाहरूले पढ्दाखेरि जनता सरकारले फ्री गरिदिन्छ। यति कुरा हामीले घोषणा गऱ्यौँ भने नेपालको सबैभन्दा सम्पन्न पनि बन्नेछ, नेपाललाई त्यसले पाल्न पनि सक्नेछ। त्यसो भए भाषण गर्ने, जनतालाई थाक्ने भाषण गर्ने, ढाँट्ने भाषण गर्ने, जनताको निम्ति काम नगर्ने दृष्टिकोणविहीन व्यक्तिहरूका कारणले गर्दा आज यो मुलुक यसो भयो। यो पाँचवटा कुरा कर्णाली र सुदूरपश्चिमका जनतालाई हामीले त्यो नेपाल सरकारले डिक्लेयर गर्दा तब प्रधानमन्त्री भएको कुरा सार्थकता हुन्छ, सरकार बनाएको सार्थकता हुन्छ, प्रधानमन्त्री भएको सार्थकता हुन्छ। पदमा बस्ने, आफ्नो घरभन्दा बाहिर नदेख्ने, आफ्नो गुटभन्दा बाहिर नदेख्ने, सधैँ राजनीतिक कुरामा लामा भाषणमा नरमाउनेका कारणले यो मुलुक यस्तो भयो। त्यस कारणले यी कुराहरू तपाईँ कर्णालीमा हुनुहुन्छ, जनतालाई यी पाँचवटा कुरा उठाउन भन्नुहोस्, तपाईँले यो पाँचवटा कुराको एडभोकेसी गर्नुहोस्, यो मुलुक बन्छ। ऋषिजी,
Thank you so much doctor चन्द्र भण्डारी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ऋषिजी एकदम कर्णालीमा पुग्नु भएको छ। कर्णालीका जनताहरूमा यो कुरामा सचेत गराउँदै आमूल परिवर्तन हुन सकोस्। तपाईँ कर्णालीमा पुगेकोमा एकदम धन्यवाद र सचेतना फैलाउने अभियान लिएर जानुहोला, यही कुरा मेरो कामना। धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।